काठमाडौँमा एका बिहानै निकै ठुलो भूकम्प भयो, भागाभाग, निकै ठुलो क्षति भएको आकलन। काठमाडौँमा शनिबार बिहानी भूकम्पको निकै ठुलो धक्का भएपछि मानिसहरूको रुवाबासी र भागाभाग। बेलकोटगढी केन्द्रबिन्दु भएर झिसमिसमै भूकम्प गएपछि काठमाडौँ सहितका धेरै जिल्लाहरूमा निकै ठुलो धक्का। कहाँ कति क्षति भयो त यसबारे पुरा जानकारी। भूकम्प, बाढी र पहिरोले नेपालमा निकै ठुलो विटण्ड मचाउँदै सिन्धुपाल्चोकमा भारी वर्षा पहिरोका कारण अरनिको राजमार्ग अवरुद्ध, ग्रामीण सडक पनि सञ्चालन हुन सकेनन्। कहाँ के क्षति भयो त यसबारे पुरा जानकारी। डाक्टर बाबुराम भट्टराईको नयाँ पार्टीको बैठक बस्दै एमाले र काङ्ग्रेस बाहेकका पार्टी पुच्छर हुन्, गठबन्धनको गाँठागुठी मात्र छ, लालबाबु पण्डितको भनाई। गठबन्धनमा सिट बाँडफाँड गर्न कार्यदल गठन। चीन र ताइवानबीच द्वन्द्व भइरहेको अवस्थामा परराष्ट्र मन्त्री नारायण खड्का साउन 24 गते चीन भ्रमणमा जाने। जापान पुगे पुष्पकमल दाहाल प्रचण्ड। नारायण काजी श्रेष्ठलाई पार्टी कार्यवाहक अध्यक्षको जिम्मेवारी। बेलकोटगढी केन्द्रबिन्दु भएर झिसमिसेमै भूकम्प गएपछि काठमाडौँ हल्लियो। सिन्धुपाल्चोकको केही स्थानमा भारी वर्षा, तटीय क्षेत्रमा उच्च सतर्कता अपनाउन आग्रह। सप्तकोशीसँगै तामर कोशी, सुनकोशी र अरुण नदीको जलसतह बढ्दै तटीय क्षेत्रमा सतर्कता अपनाउन चेतावनी। प्रधानमन्त्री कार्यालय सचिव थुपार्ने अखडा भएको खुलासा। काङ्ग्रेसमा आउन बालेन्द्र शाहलाई गगन कुमार थापाको पटक पटक दबाव, बालेनद्वारा भने अस्वीकार। र जनताका मुद्दाहरू बोकेर छिट्टै सिंहदरबारको यात्रा तय गर्ने रवि लामिछानेको दावी। गठबन्धन दललाई एकै चुनाव चिन्हबाट चुनाव लड्न निर्वाचन आयोगको अनुमति। यता जनकपुर धाम उपमहानगरपालिकाका मेयर विरुद्ध आन्दोलन गर्ने चेतावनी। निर्वाचनको तयारीमा जुट्न कार्यकर्तालाई पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशन। गठबन्धनमा तालमेलका लागि मन मिल्यो तर हिसाब मिल्न भने निकै ठुलो कठिन। यता भूकम्पले देशैभरि वितण्ड। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, नेपालमा बाढी, पहिरो र भूकम्पले गर्दा विटण्ड मचाउन थालेको छ। यसैबीच काठमाडौँमा आज निकै ठुलो भूकम्प जाँदा काठमाडौँको स्थिति तनावग्रस्त बनेको छ। काठमाडौँमा शनिबार बिहान भूकम्पको ठुलो धक्का महसुस भएको हो। बिहान करिब 5:26 जाँदा भूकम्पको धक्का महसुस भएपछि बिहानै नेपाली जनताहरूको होस चेत उडेको छ। भूकम्पबारे थप विवरण आउन बाँकी छ। गत साउन 15 गते खोटाङ केन्द्रबिन्दु भएर 6 रेक्टर स्केलको भूकम्प गएको थियो। रातभर साउने झरी झैँ भूकम्पको धक्काले मस्त निन्द्रामा रहेका काठमाडौँवासीलाई बिउझाएको थियो। अन्य स्थानमा पनि भुइँचालोको धक्का महसुस गरिएको सर्वसाधारणहरूले सामाजिक सञ्जाल मार्फत जानकारी दिएका छन्। काठमाडौँमा भूकम्प गएपछि नेपाली जनताहरूको होस हवास उड्दै भागाभाग भएको छ। आज बिहान 5:26 जाँदा नुवाकोटको बेलकोट गढी केन्द्रबिन्दु भएर 5 म्याग्निच्युडको भूकम्प गएको राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रले जानकारी दिएको छ। जना केन्द्रका अनुसार यो 2072 सालकै भूकम्पको प्रकाम्पको रूपमा रहेको बताइएको छ। काठमाडौँ उपत्यका सहित आसपासका जिल्लामा पनि भूकम्पको धक्का महसुस गरेपछि बर्खाको समयमा नेपाली जनताहरू निकै आत्तिएका हुन्। अहिलेसम्म क्षतिबारे कुनै जानकारी नआएको जिल्ला प्रहरी कार्यालय नुवाकोटले जानकारी दिएको छ। यसअघि आइतबार बिहान 8:13 खोटाङको सकेला गाउँपालिकालाई केन्द्रबिन्दु भएर 6 दशमलव भन्दा माथिको भूकम्प गएपछि निकै ठुलो क्षति भएको थियो। त्यसको पनि काठमाडौँ लगायत आसपासका जिल्लामा धक्का महसुस गरिएको अवस्थामा पछिल्लो समय नेपालमा भूकम्प र बाढी पीडितले नेपाली जनताहरू निकै दुःखमा परेका छन्।
दर्शकबिन, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले नागरिकले दैनिक जीवनमा भोगिरहेका समस्यालाई आफ्नो पार्टीले मुख्य एजेन्डा बनाएको बताएका छन्। दाङमा राष्ट्रिय स्वतन्त्र पार्टीद्वारा आयोजित भेलालाई शुक्रबार सम्बोधन गर्दै रवि लामिछानेले जनताका मुद्दाहरू बोकेर छिट्टै सिंहदरबारको यात्रा तय गर्ने बताएका छन्। उनले नागरिकका समस्या ठूला दलहरूको मुद्दा बन्न नसकेको बताउँदै जनता आफ्नो मालिक भएको र उनीहरूसँग जोडिएका समस्याहरू नै आफ्नो पार्टीको मूल मुद्दा भएको स्पष्ट पारेका छन्। उनले आफ्ना एजेन्डा अरू पार्टीका घोषणापत्र जस्तो नभएको र आफूहरू यसबाट विचलित नहुने बताएका छन्। उनले भने, हेर्नुहोला, सुन्नुहोला, रेकर्ड गर्नुहोला, हामीले छिट्टै जनताको मुद्दाहरूमा टेकेर सिंहदरबारको यात्रा तय गर्ने बताएका छन्। अहिलेका दलहरूले देशमा भ्रष्टाचार बढाउने र जनतालाई मुलुकभित्रै बस्नै नसकिने स्थिति सिर्जना गरेकाले त्यसको विकल्पमा आफ्नो पार्टी खडा भएको रवि लामिछानेले जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता चीन र अमेरिकाबीच ताइवान मामिलालाई लिएर तनाव उत्पन्न भइरहेको अवस्थामा परराष्ट्र मन्त्री डाक्टर नारायण खड्का साउन 24 गते चीन भ्रमण जाने भएका छन्। चिनिया समकक्षीको निमन्त्रणमा खड्का 3 दिन चीन भ्रमण जाने र त्यहाँ उच्च राजनीतिक भेटघाट गर्ने जानकारी प्राप्त भएको छ। चीन र नेपालका परराष्ट्र मन्त्रीबीच साउन 25 गते दुई देशको सम्बन्धका विषयमा भेटवार्ता हुनेछ। मन्त्री खड्काको भ्रमणका बारेमा एजेन्डा तयार भई नसकेको भन्दै प्रवक्ता लम्सालले भ्रमणका क्रममा नेपाल र चीन सम्बन्धका यथावत पक्षका विषयमा स्वाभाविक रूपमा छलफल हुने जानकारी दिएका छन्। भ्रमणका अन्य विषयका बारेमा भने सबै मन्त्रालयसँग छलफल गरिएपछि मात्र एजेन्डाका विषयमा छलफल हुन्छ। नेपाल र चीनसँग जोडिएका विषयको स्वाभाविक रूपमा छलफल हुने परराष्ट्र मन्त्रालयले बताएको छ। भ्रमणका एजेन्डा तत्कालै सार्वजनिक गर्दा परिपक्व नहुने तर्क गरेकी प्रवक्ता सेवा लम्सालले परराष्ट्रले मन्त्री खड्कालाई गत मार्चमै चीन भ्रमणको निम्तो आइसकेको बताएकी छिन्। यद्यपि चीन र अमेरिकाबीच ताइवान मामिलालाई लिएर तनाव उत्पन्न भइरहेको बेलामा हुन लागेको मन्त्री खड्काको भ्रमणलाई भने अर्थपूर्ण रूपमा हेरिएको छ। यता नेपालमा बिहिबार मात्र संसदीय निर्वाचनको मिति घोषणा समेत भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड जापान पुगेका छन्। शुक्रबार राति त्यसतर्फ प्रस्थान गरेका प्रचण्ड बिहान टोकियो स्थित नारिता विमानस्थलमा अवतरण गरेको जानकारी प्राप्त भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड 5 दिने भ्रमणका लागि जापान पुगेका हुन्। आज बिहान नारिता विमानस्थलमा अवतरण भएका उनले पत्रकारहरूसँग कुराकानी गर्दै भ्रमणका क्रममा जापानका पूर्व प्रधानमन्त्री सिन्जो आबेलाई भेट्ने इच्छा रहेको तर त्यो पुरा हुन नसकेको बताएका छन्। आबे र आफ्नो पूर्व प्रधानमन्त्रीका हैसियतले पटक पटक भेटवार्ता र अन्तर्क्रिया भएको सम्झिँदै उनले यसपटक भने आफ्नो सपना अधुरै रहेको माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। यसैबीच जापान पुगेर माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले भने एनआरएनको हित हुने गरी नागरिकता विधेयक ल्याएको छु भन्दै यस्तो बताएका छन्। जापान पुगेका पुष्पकमल दाहाल प्रचण्डलाई नेपाली राजदूतले स्वागत गरेका हुन्। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका नेता लालबाबु पण्डितले 5 दलीय गठबन्धन आफ्नो पार्टीसँग एक्लै लड्न डराइरहेको आरोप लगाएका छन्। उनले एक कार्यक्रममा कुराकानी गर्दै भने नेकपा एमालेसँग एक्लै लड्न सक्दिन भनेर 5 दलीय गठबन्धन गर्न लागि जगजाहेर रहेको बताएका छन्। एमाले आवश्यक पर्दा एक्लै पनि प्रतिस्पर्धा गर्न तयार रहेको बताएका छन्। केही राजनैतिक पार्टीले चाहेमा साथ र सहयोग लिएर जान पनि तयार भएको उनले बताएका छन्। उनले गठबन्धनका दलहरू नेपाली काङ्ग्रेसमा प्रवेश गरे पनि एमाले नडराउने बताएका छन्। पण्डितले भने एमालेको दबावले गर्दा घोषणा गर्न सरकार बाध्य भएको बताएका छन्। गठबन्धनका दलहरू अझै पनि चुनाव भाँड्ने कोसिसमा लागेको उनले आरोप लगाएका छन्। गठबन्धनको गाँठागुठी भित्र मात्र छ, उनीहरू नेपाली काङ्ग्रेस पार्टीमा प्रवेश गर्दा पनि केही फरक नपर्ने एमालेलाई उनले ठोकुवा गरेका छन्। यसैबीच दर्शक महानुभावहरू, पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभामा निर्वाचनको तयारीमा जुट्न कार्यकर्ताहरूलाई निर्देशन दिएका छन्। नेकपा एमाले उपत्यका विशेष प्रदेश कमिटिले हिजो मध्यपुर थिमीको बेडेमा आयोजना गरेको राजनीतिक कार्यशालामा उनले आउँदो निर्वाचनको लागि फोकस भएर लाग्न निर्देशन दिएका छन्। उनले भने आउँदो चुनाव हामीले हार्नु हुँदैन, त्यसैले मङ्सिर 4 गतेको निर्वाचनलाई फोकस भएर चुनावको तयारीमा लाग्नुहोस्। चुनाव हार्दा पनि एमालेका लागि त केही छैन तर देश हार्छ, त्यसैले देशलाई जिताउन पनि अब एमालेलाई जिताउनु पर्ने केपी शर्मा ओलीले ठोकुवा गरेका छन्। ओलीले आउँदो प्रतिनिधि सभा र प्रदेश सभा चुनावमा पार्टीले सङ्गठित र इमान्दारीपूर्वक लागेमा एक्लै बहुमत प्राप्त गर्न सकिने दावी गर्दै पार्टीका नेता तथा कार्यकर्ताले इमान्दारीपूर्वक लाग्नुपर्ने जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता सिन्धुपाल्चोकमा भारी वर्षा भएको छ। पहिरोका कारण अरनिको राजमार्ग अवरुद्ध भएको छ भने ग्रामीण सडक पनि सञ्चालन हुन नसकेको अवस्था रहेको छ। सिन्धुपाल्चोकमा बाढी पहिरोले विटण्ड मचाएको छ। कोरोनाको भाइरस नेपालमा बढिरहेको छ भने तालमेल मिल्न सकेको छ। गठबन्धनमा अरू नमिल्ने।